मलाई गाली गर्ने पनि मलाई माया गर्ने सबै हामी एकै हौँ, नेपाली नै हौँ, आफ्नै दाजुभाइ दिदीबहिनी नै हौँ। त्यसकारण मलाई त्यस्तो कुरामा चाहिँ उहाँले एक क्षणको आवेशमा आएर त्यो उहाँहरूलाई चित्त दुखेको हिसाबले चाहिँ आलोचना गर्नुभयो भनेर लिन्छु। म आशीर्वादको रूपमा लिन्छु। फेक आइडीहरूबाट पनि आएको चाहिँ अलिक एक्सट्रिम नै देखिन्छ। त्यो चाहिँ सायद फेकै जस्तो लाग्छ मलाई। गाली गर्नु, गाली बेइज्जती गर्नु पनि त मानसिक हिसाबले त त्यो पनि कान्छेबाट त्यस्तै नजरियाले हेरिन्छ नि त।
कन्ट्रोभर्सी अहिले मिल्यो होइन, सायद तपाईँहरू दुईजनाको मिलन भयो।
36को आँकडा भन्ने टाइटल र अनि बिचमा गजाङ गुजुङ जुन कन्ट्रोभर्सीहरू, अब दर्शकलाई मिसअन्डरस्ट्यान्डिङ भएको कुरा र
रेखा दिदीसँग काम गर्दाको फरक एक्सपिरियन्स थोरै सुनाइदिनुहोस्।
म कन्फिडेन्ट थिएँ उसले राम्रो गर्छ भनेर, एकदम राम्रो गरेछ, किन रिसाउने होइन।
मायाको डेफिनेसन चाहिँ हाम्रो फिल्ममा जति पनि क्यारेक्टर हुनुहुन्छ नि, उहाँहरू सबैजनाको आफ्नो परिभाषा छ कि।
अब माया भनेको यस्तै होला छ, कस्तै होला त, कस्तो हो त माया भने?
यस्तै होला। त्यो त
तिनजना मिस नेपालहरू मध्ये सबैभन्दा बेस्ट काम चाहिँ कसको लागिरहेको छ हजुरलाई?
तिनैजना 101 त्यसै मिस नेपाल भएको होला त, कस्तो कुरा गरे होला कि।
होइन, हजुर पनि सायद मिस नेपालमा स्टार्टिङ त थियो नि होइन? छ।
कमेन्टमा भनिरहन्छु, खै त तेरो टिचर खालि केही आउँदैन, खालि 36को आँकडा मात्रै लेख्छिस्। आफूलाई मनमा लागेको, आफूलाई चित्त दुखेको कुरा कसलाई भन्ने त, कसलाई गाली गरिन्छ भन्दा आफ्नै मान्छेलाई नै गाली गरिन्छ।
आज हामी माया भनेकै यस्तै होलाको सुटिङ सेटमा रहेका छौँ। एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कसैको पनि परिचय दिनुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन, सबैलाई दर्शकले माया गर्नुभएको छ। फर्स्ट अफ अल त यहाँहरूलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Thank you, thank you so much.
Okay, अब रेखा दिदीबाटै जान्न चाहन्छौँ, तपाईँको काम अघि हामीले मजाले हेऱ्यौँ, बिटिएस मजाले खिचेका छौँ, कस्तो भइरहेको छ?
एकदमै एकदमै राम्रो, एकदम कुल तरिकाले भइरहेछ, राम्रो भइरहेछ।
कतिको गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ कि अलिकति फरक एक्सपिरियन्स हो हजुरको लागि?
होइन, योभन्दा अगाडि हिम्मतवाली पनि आपतकालीन अवस्थामा गर्नुपर्ने अवस्था थियो। मालिका गर्दाखेरि चाहिँ म आफै पनि आर्टिस्ट भएको भएर त्यो फुल अन हुन्छ नि, दुईवटा भूमिका भएको भएर अलिक गाह्रो भएको थियो। यसमा चाहिँ एकदमै आनन्द, एकदमै सजिलो, धेरै कुराहरू डिटेलिङ हेर्न पनि पाउने, त्यसमाथि पनि हाम्रो सुदीपजी भएपछि त आधा टेन्सन त त्यहीँ सकिहाल्छ। त्यस कारणले गर्दा एकदमै रमाइलो भइरहेको छ।
ओके सुदीपजी, कतिको इन्जोय लिइराख्नु भएको छ तपाईँले यो काम मार्फत? किनभने रेखा दिदीलाई एज अ हिरोइन धेरैले हेरिराख्नु भएको होइन, हामीले पनि आज यसरी प्रत्यक्ष रूपमा हेर्दै गर्दाखेरि
अस्ति भर्खर उहाँले काउकुतीमा हिरोइन नै बनाएर खेला खिचेको।
कका केकीमा हामीले
कका केकीमा
यसरी
योभन्दा अगाडि पनि काम गरिसकेका थियौँ होइन।
हजुर।
स्पेसली यसमा चाहिँ एज अ डिरेक्टर उहाँको भूमिकालाई लिएर मैले भन्नुपर्छ होइन। एज अ कलाकार त उहाँलाई नेपालको त अब क्विन नै भएर बस्नु भएको छ नि त यत्रो समयसम्म। एज अ डिरेक्टर उहाँसँग काम गर्नु र एज अ आर्टिस्ट काम गर्नुमा त फरक कुरा हो। एज अ डिरेक्टर काम गर्दा चाहिँ उहाँले जुन कन्सेप्टमा यो सिनेमालाई उतार्न खोज्नु भएको छ र यसलाई फाइनल्ली भोलि दर्शक सामु ल्याउन खोज्नु भएको छ, त्यसमा चाहिँ उहाँको कन्फिडेन्ट र उहाँले नै मलाई यसरी काम गरौँ, यसले यो चिजलाई बेस्ट दिन सक्छ भनेर मलाई विश्वास गर्नुभएको छ। त्यसको लागि थ्याङ्कफुल पनि छु उहाँसँग होइन। र जुन प्लानिङका साथ हामीले प्रि प्रडक्सनदेखि आजसम्म सुटिङको यो क्रममा आइपुग्दा हामीहरूले सोचेअनुसारको रिजल्ट निस्किएको छ।
ओके नम्रता दी, अब तपाईँतर्फ लाग्न चाहन्छौँ, अघिदेखि सुटिङमा व्यस्त हुनुहुन्थ्यो, कतिको इन्जोय लिइराख्नु भएको छ रेखा दिदीसँग काम गर्दाको फरक एक्सपिरियन्स थोरै सुनाइदिनुहोस्।
अब it's a dream come true नै हो होइन। मैले दिदीलाई फर्स्ट टाइम भेट्दाखेरि नै भनेको थिएँ मलाई हजुरसँग स्क्रिन सेयर गर्नु छ भनेर, तर लकिली म उहाँको हिरोइन नै भएर काम गर्नु पाएँ। अनि सेटमा सधैँ रमाइलो नै हुन्छ, although I'm just 3 films old, तर पनि सेटमा चाहिँ एभ्री टाइम एकदम रमाइलो भइरहेको छ। अहिले पनि बिहानदेखि छौँ, रमाइलो भइरहेको छ।
ओके, रेखा दिदीसँग पहिलो काम नै होला होइन सायद?
हजुर, अफकोर्स पहिल्यै हो।
ओके, अब एज अ हिरोइन हामीले हेरिरहेको होइन, तपाईँले पनि सायद अब उहाँको डिरेक्सनमा बन्न लागेको यो चलचित्रमा काम गर्दै गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के पाउनु भएको छ अन्य डिरेक्टरहरूसँग र रेखा दिदीसँग चाहिँ विशेष?
अब दिदीलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ एकदम बोल्ड हुन्छ नि, त्यस्तोवाला भाइब आउँथ्यो, which she is. तर डिरेक्टर भइसकेपछि चाहिँ दिदी अलिक सफ्ट हुनुहुँदो रहेछ भनेर थाहा पाएर एकदमै डर लाग्थ्यो।
ए, डर लाग्थ्यो?
अलिकति उहाँको पर्सना अलिक बोल्ड छ नि त, एकदमै अपफ्रन्ट होइन। अनि मलाई चाहिँ अलिक गाली खाइन्छ कि क्या जस्तो लागिरहेको, तर दिदी अहिलेसम्म चाहिँ एकदमै ज्ञानी कुल हुनुहुन्छ।
कुल हुनुहुन्छ।
अब अगाडि मैले मिस्टेक गरिनँ भने कुल नै हुनुहुन्छ होला पछिसम्म पनि।
ओके दिदी, अहिलेसम्म कुलै बसिराख्नु भएको छ होइन तपाईँ? अघि पनि हामीले देख्यौँ मजाले सम्झाएर काम गरिराख्नु भएको थियो, एज अ बोल्ड क्यारेक्टर हो नि त तपाईँको त।
त्यस्तो कहाँ हुन्छ। अनि त्यो अब यस्तो हुन्छ नि त, सबैजना को राम्रो काम निकाल्नुपर्छ। मै रिसाएर मै ठस्केर त राम्रो पनि हुँदैन होइन। बेला बेलामा एडीहरूलाई चाहिँ गाली गरिरहेको हुन्छु, त्यो चाहिँ अब हाम्रै टिम भयो नि त।
हजुर।
त्यति हो खास राम्रो एकदम। यसमा फेरि मेरो मात्रै भूमिका हुनुको कारण जस्तो उहाँहरूको पनि कारण, टेक्निसियनले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ। अनि सबैजना कुल भएर एकदम अनुशासित भएर काम गर्दा हावामा रिसाउनु पर्ने कुरै छैन। अनि उसको मैले पर्फर्मेन्स पहिलो फिल्ममा त हेर्न पाइनँ, तर म कन्फिडेन्ट थिएँ उसले राम्रो गर्छ भनेर, एकदम राम्रो गरेछ, किन रिसाउने होइन। अब अलिकति केही भयो भने सिकाउने अलग कुरा, तर एकदम राम्रो भएको छ। त्यस कारण रिसाउने मौका दिएकै छैन भनौँ न।
ओके, काम गर्न सजिलो रहेछ कि काम गराउन चाहिँ सजिलो रहेछ दिदी?
दुइटै उस्तै नै हो मेरो लागि चाहिँ। काम गराउन पनि रमाइलो हुन्छ, काम गर्न पनि रमाइलै हुन्छ। मलाई दुइटै उस्तै लाग्छ।
ओके, अब माया भनेको यस्तै होला छ, कस्तै होला त, कस्तो हो त माया भने?
यस्तै होला, त्यो त अब तिजमा थाहा हुन्छ होइन।
पक्कै पनि
तिजसम्म कुर्नुपर्छ।
माया भनेको यस्तै होला भने पनि दर्शकले कति माया गर्नुहुन्छ, माया भनेको त्यस्तै हो। दर्शकले कहिलेकाहीँ फिल्ममा हेरेर यहाँनिर चाहिँ एक्टिङ राम्रो भएन, यो फिल्ममा अलिकति यस्तो भइदिएको भन्नुहुन्छ, माया त्यस्तै होला होइन भने जस्तै फिल्म पनि माया भनेको कस्तो होला भनेर मान्छेहरूलाई जहिले पनि क्युरियस हुन्छ, त्यो चाहिँ तिजमा नै थाहा हुन्छ।
ओके, नम्रता दिदीतर्फ ठ्याक्कै सिफ्ट हुन्छु म। माया भनेको कस्तो होला, के लाग्छ? अब यस्तो राम्रो मुभीमा तपाईँहरूले काम गर्ने अवसर पाउनु भएको छ, तपाईँहरूको टिम नै असाध्यै राम्रो हुनुहुन्छ, के हो त माया भनेको?
मायाको डेफिनेसन चाहिँ हाम्रो फिल्ममा जति पनि क्यारेक्टर हुनुहुन्छ नि, उहाँहरू सबैजनाको आफ्नो परिभाषा छ कि। सो मेरो छुट्टै परिभाषा छ, सृष्टि दी नीतिको छुट्टै छ, हाम्रो दिलजीको छुट्टै छ होइन, मदन बुवाको सबै छुट्टै छुट्टै छ। सो मेरो क्यारेक्टर अनुसार मैले भन्नु मिल्दैन, तर माया भनेको अब धेरैवटा कुराको मिक्सचर भनौँ न, सेक्रिफाइस पनि भयो, केयर पनि भयो, लभ is everything. So अब अहिले त्यो छुट्याउन चाहिँ अलिकति मिल्दैन।
अब लामो समय छ, तिजसम्म कुर्नुपर्ने हुन्छ दर्शकहरूले। अब यो चलचित्रको त नाम अनाउन्समेन्टदेखि नै असाध्यै धेरै चर्चा, किनभने रेखा दिदीले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ भनेर भनिसके पश्चात र तपाईँहरू हुनुहुन्थ्यो। सो के लाग्छ दर्शकहरूले किन हेर्ने होला त प्रतीक्षा गरेर? अब तिजमा आउँदैछ भनेपछि त ओ my God भन्ने पनि छ टाइमिङको हिसाबले, के लाग्छ किन हेर्ने होला दर्शकहरूले तपाईँले काम गर्दै गर्दा?
फर्स्टमा त रेखा दिदीको डिरेक्सनमा भएको फिल्म पनि भयो होइन, अनि त्यही माथि अलिकति फिमेल ओरिएन्टेड पनि छ, अनि तिनजना मिस नेपाल एकैचोटि कोइन्सिडेन्टली होइन, तिनजना मिस नेपाल एकैचोटि एउटै फ्रेममा पनि छौँ हामी, जुन अहिलेसम्मको फिल्मसमा चाहिँ भएको छैन। सो त्यो कारणले पनि के चाहिँ नयाँ होला त भनेर चाहिँ हाम्रो अडियन्स आउन सक्नुहुन्छ हलमा थाहा पाउनलाई।
ओके, तिनजना मिस नेपालहरूमध्ये सबैभन्दा बेस्ट काम चाहिँ कसको लागिरहेको छ हजुरलाई?
तिनैजना 101, त्यसै मिस नेपाल भएको होला त, कस्तो कुरा गरे होला कि।
होइन, हजुर पनि सायद मिस नेपालमा स्टार्टिङ त थियो नि होइन?
तिनैजना 101 एकदम पर्फेक्ट, एकदमै राम्रो। अझ नीतिको पनि अहिले एकदम निखारेर आएको छ, बिहापछि झन् निख्रिएको लाग्यो मलाई होइन। एकदमै राम्रो, तिनैजना राम्री, तिनैजनाको राम्रो काम होइन त सुदीपजी?
एकदमै एकदमै एकदमै। अब कलाकारको हिसाबले मैले पनि पहिलोपटक काम गरिराखेको थिएँ, नीतिसँग पनि, सृष्टिसँग पनि, नम्रताजीसँग पनि। मैले सोचेभन्दा बेटर पोजिसनमा, सोचेभन्दा बेटर कम्पोजिसनमा उहाँहरू आफै पनि होइन रिहर्सल गरेर होइन सेटमा आउनुहुन्थ्यो।
इम्प्रोभाइजेसन गर्ने
एकदमै एकदमै राम्रो काम गर्नुभएको छ कलाकारहरूले पनि। एज अ डिरेक्टरले त यति लामो समयदेखि प्रिपरेसन गरिराखेको हामी सँगै साथमै थियौँ। एकदमै राम्रो कम्पोजिसन निस्केको छ।
ओके, अब रेखा दिदीलाई सेटमा उतार्नु भएको छ यो पटक होइन, तपाईँहरूको टिमले काम कतिको राम्रो भइरहेको छ जस्तो लाग्छ तपाईँको नजरले हेर्दै गर्दा रेखा दिदीको?
डेफिनेटली हामी कस्तो भने काम सेटमा आइरहँदा चाहिँ अब टेक्स्ट स्क्रिन प्ले भनेको स्क्रिप्टलाई लिएर आउँछौँ नि त, त्यसलाई भिजुअल स्क्रिन प्ले भनेको सिनेमाको पर्दामा उतार्नको लागि हामीले टेक्स्टमा भएको चिजलाई अझै ब्युटी, सुनमा सुगन्ध भन्छ नि, सुनमा सुगन्ध हुने गरेर उतारेका छौँ। हामी एकदम कन्फिडेन्ट छौँ कि काम साँच्चै नै एकदम राम्रो निस्केको छ।
बवाल छ बवाल।
के कतिको टफ भइरहेको छ? तिनजना सुन्दरी नायिकाहरू हुनुहुन्छ होइन, अब अन्य धेरै कलाकारहरू हुनुहुन्छ, मदन बुवा लगायतको तपाईँहरूको टिम एकदमै टन्नै हुनुहुन्छ, टफ कतिको छ नि?
लक्ष्मी गिरी टन्नै हुनुहुन्छ। छैन, सबैले सपोर्ट गर्नुभएको छ। मदन बुवाले, मदन कृष्ण श्रेष्ठ, लक्ष्मी गिरी, हाम्रो विनोद पौडेल दाई हुनुहुन्छ, वृन्दा खतिवडा, विशाल पहाडी, थुप्रै हुनुहुन्छ होइन। सरी ल, मैले जो सबैले एकदमै आफ्नै घरको फिल्म जस्तो भनौँ न, फिल्ममा भन्दा पिकनिकमा गए जस्तो फिल गर्नुभएको छ। अरे रमाइलो भइरहेछ।
ओके, आज हामी कतिौँ दिनमा छौँ चलचित्रको?
आज हाम्रो फिफ्थ डे भयो क्या, फिफ्थ डे
लगभग जे होस् काम अगाडि बढ्दैछ मजाले।
मजाले।
सुटिङ गर्ने माहौल कस्तो पाइराख्नु भएको छ?
राम्रो, सबैको प्रोडक्सन टिम पनि त्यत्तिकै राम्रो छ। यो फिल्मको सबैभन्दा राम्रो पक्ष चाहिँ जस्तो टेक्निसियन टिम मलाई एकदमै कम्फर्ट भएको, किनभने उहाँहरूसँग म पहिल्यै पनि काम गरिसकेको भएर मलाई मनमा कस्तो डिसिप्लिन, फेरि सुदीपजीको हुन त सबैजना डिसिप्लिन हुन्छ, सुदीपजीको चाहिँ एकदम टेक्निसियन साथीहरू चाहिँ एकदम कुल, एकदम डिसिप्लिन हुनुहुन्छ क्या। सो एकदम कामभन्दा बाहिर फाल्तु हुनुहुन्न नि त। उहाँहरूको टिमले एकदम सपोर्ट गरेको छ, प्रोडक्सन टिमले सपोर्ट गरेको छ, आर्टिस्टको टिमले सपोर्ट गरेको छ, सबै एज अ होल सबैजना आफ्नो आफ्नो विधामा पर्फेक्ट र डिसिप्लिन हुनुहुन्छ। त्यसकारण काम सजिलो र सहज भएको छ।
ओके, अब ब्याक टु ब्याक अब 36को आँकडा लगभग लगभग काम सकाएर अब रिलिजको लागि तपाईँहरू एकदमै धेरै तयार भएर बसिराख्नु भएको छ। चलचित्र सँगसँगै अब यता फेरि माया भनेकै यस्तै होला काम स्टार्टिङ गर्नुभएको छ। यो टाइम म्यानेजका कुराहरू पनि होलान् होइन, अब आफ्नो चलचित्रलाई पनि टाइम दिनु पऱ्यो, यो चलचित्रलाई पनि टाइम दिनु पऱ्यो, कसरी म्यानेज भइरहेको छ?
अब यो त अब चैत 27 गते रिलिज भन्नेको भएर चाहिँ अब जस्तो कुनै बेला चाहिँ अब उहाँहरूसँग टिमका साथीहरूसँग यसो मिलाएर टाइम दिनु पर्ला होइन, प्रमोसनको लागि पनि। एट the same time त्यहाँ पनि निरुता सिंह हुनुहुन्छ, पूजा शर्मा छ, पुष्प खड्काहरू लगायत टन्नै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले पनि गरि नै हाल्नुहुन्छ। र म मेरो तर्फबाट अब तपाईँहरू जस्तो मिडियाको साथीहरू ए यो सुटिङमा बिजी छ त्यहीँ गइदिउँ न त भनेर तपाईँहरू आइदिनुहुन्छ, त्योभन्दा ठुलो सपोर्ट के हुनसक्छ र मलाई होइन। र जानुपर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा त गरिहाल्छु। अब हाम्रो मटेरियलहरू आउँदैछ छिट्टै, गीतहरूको अस्ति भर्खर गरेको भएर अलिक टाइम लागेको छ, अब छिट्टै नै हाम्रो के भन्छ टेलर गीतहरू, टिजर आउँदैन होला, टेलर डाइरेक्ट आउँछ, अनि गीतहरू अब छिट्टै नै आउँदैछ।
टिचर धेरैजना प्रतीक्षा गरिराख्नु भएको छ नि, अब चर्चा असाध्यै लामो भइरहेछ,
मलाई कमेन्टमा भनिरहन्छ, खै त तेरो टिजर चाहिँ खालि केही आउँदैन, खालि 36को आँकडा मात्रै लेख्छिस् भनेर। अनि अलिअलि बिचको कन्ट्रोभर्सी पनि तैँले इन्टेन्सनली नै 36को आँकडाको लागि कन्ट्रोभर्सी गरेकी होला, हामीलाई थाहा छैन र पनि भन्दै हुनुहुन्थ्यो होइन। त्यही हो।
कन्ट्रोभर्सी अहिले मिल्यो होइन, सायद तपाईँहरू दुईजनाको मिलन भयो।
36को आँकडा भन्ने टाइटल र अनि बिचमा गजाङ गुजुङ जुन कन्ट्रोभर्सीहरू, अब दर्शकलाई मिसअन्डरस्ट्यान्डिङ भएको कुरा र 36को आँकडा भन्ने टाइटल चाहिँ काहीँ न काहीँ म्याच छ, हामीले झुक्क्याएकोमा सरी।
ए आज माफी नै माग्नुभयो
होइन, माफी भन्नाले पनि कहिलेकाहीँ त्यस्तो पनि स्टन गरिरहेको हुन्छु, के दर्शकहरूको प्रतिक्रिया के आउँदो रहेछ भन्ने पनि हुन्छ। तर 36को टाइटल अनुसारकै हामीले खालि ट्रायल मात्रै गरे हो त्यो चाहिँ।
सायद तपाईँको नयाँ क्याफेले मिलायो कि क्या होइन जोरी होइन, सायद तपाईँहरूले
फिली क्याफेले।
ग्ल्यामर र गसिप परिपूरक हो नि त, त्यो भएर।
र दर्शकहरूलाई जस्तो कहिलेकाहीँ त कति धेरै अब माया गर्ने मान्छेहरू हुन्छ नि कति धेरै, अनि त्यहाँ तिमीले पनि पऱ्यो होला नम्रता होइन, जस्तो त्यहाँ आलोचना दुई चारजनाले अब कति चित्त दुखाइ हुन्छ नि त, आलोचना गर्दा अथवा गाली गर्दा पनि हामीलाई आर्टिस्टहरूलाई या टेक्निसियनलाई त्यो अलिक पर बसेर धेरै माया गर्ने मान्छेले यसो नगरिदिए भए हुन्थ्यो भन्ने टाइपको हुँदो रहेछ। तर त्यो चाहिँ अब कहिलेकाहीँ यो फिल्डमा चाहिँ त्यही हो, गाली र ताली दुवै चाहिँ एकअर्काका परिपूरक हुन्। सो यसलाई चाहिँ इजी टेक लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो नै जिन्दगीको अन्त्य होइन क्या, त्यो भइ नै रहन्छ कि।
कतिको डर लाग्छ गाली र तालीसँग?
लाग्दैन मलाई त, आशीर्वादको रूपमै लिन्छु। इनफ्याक्ट उहाँहरूको स्वतन्त्रता हो, एकदमै आफूलाई मनमा लागेको, आफूलाई चित्त दुखेको कुरा कसलाई भन्ने त, कसलाई गाली गरिन्छ भन्दा आफ्नै मान्छेलाई नै गाली गरिन्छ। यसले यस्तो नगरिदिएको भए हुन्थ्यो अथवा यस्तो नबोलिदिएको भए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो। त्यो म एकदम सहर्ष स्वीकार्छु, त्यसमा मैले चित्त दुखाउँदिनँ। अब भनौँ न आगामी दिनमा उहाँहरूलाई चित्त नदुख्ने हिसाबले चाहिँ सम्बोधन गर्नुपर्ने पनि दिनहरू आउँछन् होला होइन। मलाई गाली गर्ने पनि मलाई माया गर्ने सबै हामी एकै हौँ, नेपाली नै हौँ, आफ्नै दाजुभाइ दिदीबहिनी नै हौँ। त्यसकारण मलाई त्यस्तो कुरामा चाहिँ उहाँले एक क्षणको आवेशमा आएर त्यो उहाँहरूलाई चित्त दुखेको हिसाबले चाहिँ आलोचना गर्नुभयो भनेर लिन्छु म आशीर्वादको रूपमा लिन्छु। मलाई त्यस्तो
कुनै कुनै बेला कमेन्टहरू पढ्दै गर्दाखेरि अब सबैले सकारात्मक गर्छ भन्ने छैन होइन, नकारात्मक गर्नेहरू पनि धेरै नै हुनुहुन्छ।
कति चाहिँ मलाई अलिकति फेक आइडीहरूबाट पनि आएको चाहिँ अलिक एक्सट्रिम नै देखिन्छ। त्यो चाहिँ सायद फेकै जस्तो लाग्छ मलाई, किनभने जेनरली एउटा यो सोसाइटीमा बस्ने मान्छेले जसले कमेन्ट गरिरहेको हुन्छ अथवा जसले बोलिरहेको हुन्छ उहाँहरूको घरमा पनि त बुवा मम्मी दिदी बहिनी हुन्छ। हामी एकातिर जस्तो हामी प्रोटेस्ट गरिरहेका हुन्छौँ, बलात्कारको केसमा बोलिरहेका हुन्छौँ, मतलब यो पनि त काइन्ड चाहिँ एउटा छोरी चेली अथवा पुरुषलाई पनि गाली गर्नु, गाली बेइज्जती गर्नु पनि त मानसिक हिसाबले त त्यो पनि काइन्ड एउटा त्यस्तै नजरियाले हेरिन्छ नि त। खालि शरीर मृत अवस्थामा हुनुपर्छ भन्ने होइन नि त। जिउँदै मान्छेलाई रिप लेख्ने अथवा जिउँदै मान्छेलाई चाहिँ भनौँ न त्यसरी गाली गर्नु पनि त एक किसिमको पाप हो नि त होइन। त्यसकारण हामी सबै समाजको निर्माणमा जुट्नुपर्छ जस्तो लाग्छ। कसैले मान्यौँ विचार चाहिँ भिन्न भयो भन्दैमा त्यो मान्छेलाई अपराधीकरण गर्ने अथवा त्यो मान्छेलाई चाहिँ दुश्मनको नजरले हेर्नुभन्दा पनि वैचारिक बहस चाहिँ हुन जरुरी हुन्छ। त्यसकारण आफ्नो आफ्नो विचार, हरेकको विचारलाई सम्मान गर्नुपर्छ हामी, किनभने एन्ड अफ the day हामी सबै मिलेर समृद्ध समाज, सभ्य समाज, संस्कारिक समाज बनाउने अभियानमै छौँ। हामी सबै मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब नम्रता दिदीतर्फ लाग्न चाहन्छु म। यो फेक गालीहरूको शिकारमा पर्नुभएको छ कि छैन तपाईँ चाहिँ कहिले?
कहिले
अब खोइ मेरो चाहिँ न्युट्रलै छ, नआउने चाहिँ होइन, आउँछ होइन, माया पनि न्युट्रल वेमै आउँछ, त्यस्तो ओहिरो लागेर आउने होइन। र गाली पनि त्यही अनुसारले अब कुनै कुनै बेलामा नत्र त त्यस्तो धेरै त छैन, तर अब कतिवटा ठाउँबाट त फेक आइडी यताउता भइहाल्छ, स्पेसली टिकटकमा हुन्छ त्यो चाहिँ होइन। अब अलिकति उहाँहरूलाई मन पर्दैन होला अनि आफ्नो फ्रस्ट्रेसन निकाल्नुहुन्छ जस्तो लाग्छ। अब के गर्न सकिन्छ त्यस्तै छ।
तपाईँलाई के भन्नु छ उहाँलाई सोधौँ न।
ओके, के लाग्छ यो फेक गालीहरूसँग कतिको डर लाग्छ?
पछिल्लो समय धेरै कलाकारहरूले गाली।
गाली पनि कस्तो नि एउटा क्रिटिसिजमको रूपमा आउनुपर्ने हो होइन। अब अलि अभद्र गाली गलौज शैलीमा आउँदा चाहिँ नराम्रो डेफिनेटली लाग्छ होइन। किनकि हामी गाली गरिराखेका हुन्छौँ, सँगसँगै यस्तो भइदिए हुन्थ्यो उस्तो भइदिए हुन्थ्यो पनि भनिराखेका हुन्छौँ कि। अब पोजिटिभ एस्पेक्टले हेर्नुपर्छ नि त त्यो कुरालाई, गाली भन्दा पनि क्रिटिसिजमको तरिकाले लियो भने चाहिँ हामी जुन वेमा जान खोजिराखेको हो त्यो डेस्टिनेसनमा पुगिन्छ जस्तो लाग्छ मलाई।
Okay,
Thank you, bye bye.
होइन, जाँदा जाँदै अब अन्य छँदैछ, माया भनेको यस्तै हो छँदैछ होइन। अब तपाईँको अघि पनि भेना र हाम्रो छोरी आउनुभएको थियो सुटिङ सेटमै। अब नम्रताजी अब सिङ्गल नै हुनुहुन्छ, के छ त्यो केही कहिलेकाहीँ कुराकानी हुन्छ कि हुँदैन?
अघि बिहान जिस्काउँदै थिएँ, हाम्रो कुरा कन्टिन्यू हुनै पाएन होइन, किन व्रत लिएको भनेर।
ला ए व्रत हो आज उहाँको। ओ my God, कोही स्पेसल व्यक्तिको लागि हो कि अथवा रेगुलर?
होइन रहेछ, सोमबार भएको भए चाहिँ राखा नहुन्थ्यो, आज बिहिबार भएको भएर।
ए आज बिहिबार के को?
म आफै हो नि स्पेसल होइन, हप्तामा एक दिन त फास्ट गर्नु पऱ्यो नि त, मेन्टेन गर्नु पऱ्यो बडी, त्यही भएर।
रेखा दिदीको देख्दै गर्दा छोरी अब भेनाले कति धेरै माया गर्नुहुन्छ, प्रायः सधैँ सुटिङमा हामीले भेटिरहेका हुन्छौँ। कोही मलाई पनि माया गर्ने व्यक्ति भइदिएको भए अथवा बिहे गर्ने रहर कतिको छ?
अब हेर्नु, माया गर्ने त टन्नै होला होइन, होला तर अब मैले राम्रो मान्छे छान्नु पनि त सक्नु पऱ्यो नि त, त्यही भएर अलिकति टाइम दिनुपर्छ, हतार गर्नु हुँदैन यस्तो कुरामा।
Very good.
Okay, अब सामाजिक सञ्जालमा प्रेमको चर्चा असाध्यै धेरै भइरहेको हुन्छ, के छ, के लाग्छ?
नगर
Next question.
Okay, अब जाँदा जाँदै माया भनेको यस्तै होलाको सुटिङमै छौँ अझै पनि, तपाईँहरूलाई अझै पनि काम गर्नुपर्छ। सो दर्शकहरूलाई के भन्नुहुन्छ रेखा दिदी? रेखा दिदीको कामलाई धेरैले हेर्न चाहिराख्नु भएको छ। अब चैत 27 गते तपाईँकै चलचित्र 36को आँकडा रिलिज हुँदैछ, लगतै अरू धेरै कामहरू पनि तपाईँको आउँदैछ। सो के छ दर्शकहरूको लागि, के भन्नुहुन्छ?
दर्शकहरूको लागि त अब पछिल्लो समय त ब्याक टु ब्याक मैले सुटिङ गरेकै, कतिजनाले अघि पनि त्यहाँ आउँदा तपाईँको फिल्म मिस हुन्छ, अलिक गर्नु पऱ्यो, छिटो छिटो आउनु पऱ्यो भन्नुहुन्छ। त्यसलाई पनि मध्यनजर राख्दै एकदमै राम्रो राम्रो फिल्महरू आइरहेको छ र 36को आँकडाको लागि म एकदम एक्साइटेड छु। मलाई लाग्छ दर्शकहरूले सोचे अनुरूपको चलचित्र बनेको छ र एकदमै राम्रो चलचित्र बनेको छ 36को आँकडा। अब यो चैत 27 गते भइहाल्यो। माया भनेको यस्तै होला चाहिँ तिजमा अघि नै भनिहालेँ, मलाई एकदम दर्शकहरूलाई एकदम सरप्राइजिङ प्याकेज एउटा ओहो यस्तो राम्रो फिल्म भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हस्, thank you so much यहाँहरूलाई एकदमै।